जीवनको रोटी, जीवनको रोटी।
प्रियहरू, आज तपाईहरूको बीचमा बोल्ने मेरो विषय हुनेछ दाउदको विशुद्ध विश्वास। एक समय थियो जुन बेला कमजोर दुर्बल पृष्ठभूमिको घरानाबाट एक महान व्यक्तिको जन्म हुँदछ। यो समयमा म सोच्दैछु कि doctor Ben Carson, John Hopkins, neurosurgeon, स्नायु चिकित्सक र उनीहरू कति साधारण परिवारमा जन्मेका थिए, तर उनीहरूको कार्य र प्राप्तिले उनीहरू एक विलक्षण प्रतिभाले चिनिन्दछन्। यसको विपरीत कतिपटक मानिसहरूको ठूलो घरानामा ठूलो श्रेय लिएर आउँदछन् र पनि उनीहरूको इतिहासमा कुनै स्थानै रहँदैन। हामी बाइबलको समयलाई हेर्दछौँ भने मोसा फारोको दरबारमा हुर्किए, पालन पोषण गरिए। त्यो समय मिश्र चाहिँ ज्ञानको एउटा स्रोत केन्द्र थियो। उनीहरूको आँगनमा मोसाले शिक्षा दीक्षा पाए। या एकजना विशाल महलबाट आए, तर पनि उसको सुरुवात एक नम्रताको जीवनबाट सुरु हुन्छ। पत्रुस जालहारी थिए र पनि उनी एक महान व्यक्ति कहलिए। राजा दाउद एक कमजोर पारिवारिक तर असल परिवारको पृष्ठभूमिबाट आएका थिए। दाउदले आफ्नो जीवनको आरम्भ समयदेखि नै परमेश्वरमा भरोसा राख्न सिकेका थिए। उसको विश्वास सामान्य तर एकदम भरपर्दो विश्वास थियो। तपाईले उसलाई एक साधारण हृदय भएको मानिस भनेर भन्दा पनि हुन्छ। उनी र गोल्यातको बीचमा भएको युद्ध जुन सारा मानिसहरूलाई थाहा छ र यो खण्ड बाइबलको अति प्रचलित र प्रसिद्ध घटनाको रूपमा चिरपरिचित छ, जुन कुरा पहिलो शमूएल 17 अध्याय 1 देखि 51 पदमा उल्लेख गरिएको छ। आउनुस् यहाँ हामी 1 देखि 10 पदसम्मलाई पाठ गरौँ। पलिस्तीहरूले आफ्नो सैनिकलाई युद्धको निम्ति भेला गराए। तिनीहरू यहुदा स्थित सोकहमा भेला भए। तिनीहरूको छाउनी सोकह र अजेकाको बीचमा एपेद दमिन नाउँको सहरमा थियो। साउल र इसरायली सैनिकहरू पनि एक ठाउँमा भेला भए। तिनीहरूको छाउनी एला बेसीमा थियो। साउलका सैनिकहरूले पंक्ति बाँधे पलिस्तीहरूसित युद्ध गर्न तयार थिए। पलिस्तीहरू एउटा पहाडमाथि थिए र इसरायलीहरू अर्को पहाडमाथि थिए। दुवै पक्षको बीचमा बेसी थियो। पलिस्तीहरूको गोल्यात नाउँ भएको एउटा वीर योद्धा थियो। गोल्यात गात निवासी थियो। गोल्यात झन्डै 9 फिट अग्लो थियो। गोल्यात पलिस्तीहरूको छाउनीबाट बाहिर शिरमा काँसाको टोपी लगाएको थियो। शरीरमा माछाको कत्ला जस्तै कवच कोट लगाएको थियो। त्यो रक्षा कवच काँसाको नै थियो। यसको ओजन 5000 सेकेलको थियो। गोल्यातले खुट्टातिर पनि काँसाकै कवच लगाएको थियो। काँसाको भाला पिठ्यौमा बोकेको थियो। भालाको लट्ठी जुल्हाको लुगा बुन्ने डन्डा जस्तो थियो। भालाको ओजन 600 सेकेलको थियो। गोल्यातको हात हतियार बोक्ने तिनको अघि अघि हिँड्थ्यो। प्रत्येक दिन गोल्यात बाहिर निस्कन्थ्यो र इसरायली सैनिकहरूलाई चुनौती दिन्थ्यो। उसको चुनौती थियो, किन तिमीहरूले युद्धको निम्ति पंक्ति कसेको? तिमीहरू साउलको नोकरहरू हौ, म त पलिस्ती हुँ। एउटा मानिस छानेर मेरो विरुद्धमा लड्नलाई पठाऊ। यदि त्यस मानिसले मलाई मार्यो भने तब हामी सबै पलिस्तीहरू तिमीहरूको दास बन्नेछौँ। तर यदि मैले त्यस मानिसलाई मारे भने मैले जितेको हुनेछ र तिमीहरू हाम्रो दास हुनेछौ। तिमीहरूले हाम्रो सेवा गर्नुपर्छ। पलिस्तीले यसो पनि भन्यो, आज म इसरायली सेनाहरूलाई गिल्ला गर्छु। एउटा मानिस पठाइदेऊ ताकि म त्यससित लड्न सकौँ। प्रियहरू, यहाँ हामी हेर्दछौँ कि दाउदको भरपर्दो विश्वासको बारेमा। पहिलो, भयानक डरलाग्दो शत्रु। यहाँ हामी यो पहिलो दृश्यमा देख्छौँ। यो शत्रुको आंकलन गर्न गाह्रो छ। यो पलिस्ती शत्रु राक्षस गोल्यात जो 3 मिटर भन्दा पनि अग्लो छ। सम्भवतः ऊ 11 फिट, 9 देखि 11 फिट अग्लो हुन सक्छ। यत्रो ठुलो व्यक्तिको शरीरको आकार कस्तो थियो होला? यो राक्षस युद्धको निम्ति एक डरलाग्दो सेना थियो। उसको शिरमा लगाइएको काँसाको टोप थियो। 60 किलो वजन भएको काँसाको झिलम लगाएको थियो। उसले हतियारमा एउटा भाला थियो जसको भालाको टुप्पोमा वजन 7 किलो थियो। त्यस गोल्यातको शारीरिक प्रकृति र उसको शस्त्र अस्त्रको पहिरनले इसरायलका सम्पूर्ण सेनाहरू डर त्रासले बसेका थिए। उसले इसरायलका सेनाहरूलाई लडाईँ लड्न आउनको लागि धमास दिइरहेको थियो, गिज्याइरहेको थियो। उसले सेनाहरूलाई लड्काई धमास दिई चुनौती दिइरहेको थियो। 40 दिनसम्म यसरी नै सेनाहरू आमुने सामुने बसी गोल्यातको मजाकलाई सुनिरहेका थिए। ऊ वास्तवमै डरलाग्दो मानिस थियो। यस्तो गोल्यातको कारणले गर्दा, यस मानिसको कारणले गर्दा परिस्थिति भयानक डरलाग्दो भएको थियो। दोस्रो दृश्य, त्रासदीपूर्ण प्रवेश। दाउदलाई उसको पिताले दाजुहरू युद्धमा के गर्दैछन् भनी हेर्नलाई पठाएको थियो। उसका दाजुहरू सबै इसरायलको सेनामा भर्ती थिए र दाउद 10वटा रोटी र 5 पाती चिउरा लिएर युद्ध मैदानमा गए। जब उनी युद्ध मैदानमा गए तब उसले त्यहाँ के भइरहेको छ सबै कुरा बुझे। उसले त्यहाँको एकजना मानिसलाई सोधे, यहाँ के भइरहेको छ? उसले त्यो पलिस्ती गोल्यातको बारेमा सबै कुरा बताइदियो र त्यहाँको सबैजना सेनाहरू गोल्यात राक्षसदेखि डराएर बसेका थिए। यो पनि जानकारी गराइयो कि जसले गोल्यातलाई मार्छ उसलाई साउल राजाले ठुलो इनाम दिनेछ, उसको छोरीसँग विवाह र सबै करहरूको माफी गरिदिनेछ। दाउद फेरि अझ अवस्था बुझ्नको लागि उसको दाजु एलिप कहाँ आउँछ। तर दाजुले दाउदलाई भने, त किन यहाँ आएको? किन भेडाहरूलाई चराउन जंगलमा छोडी त यहाँ आएको? म तँलाई चिन्दछु, घमण्डी दुष्ट हृदय भएको, त लडाइँ हेर्नलाई मात्र आएको होस्। तब दाउदले भने, मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने? तब उनी एकातिर लागे, अरू मानिसहरूसँग सोध्न लागे र ती मानिसहरूले पनि दाउदलाई त्यही कुरा दोहोऱ्याए। तब दाउदले म त्यो गोल्यातसँग लड्छु भनेको कुरा त्यो सिपाहीले राजा साउल कहाँ पुर्याए। साउलले दाउदलाई लड्नको निम्ति पठाए। तेस्रो दृश्य, अभिभावकीय सल्लाह। दाउद साउल राजा कहाँ आएर भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुनुहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु र पद 32 भने अनुसार तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ भनेर साउलले भन्छ। तिमी त ठिटा मात्र हौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडाहरूको हेरचाह गर्दा आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। यहाँ चाखलाग्दो कुरा छ। बाइबलको हिब्रू भाषामा सिंह र भालुको पन्जा राक्षसको हातको पन्जालाई एउटै अर्थ लगाइएको छ। त्यसैले साउलले युद्धको निम्ति दाउदलाई पठाउँदा आफ्नो सम्पूर्ण राजकीय पोषक र हतियार दाउदलाई लगाइदिन्छ। जब दाउदले यी सबै पोषकहरू पहिरे, दाउद अगाडि बढ्न अन्कनाए, किनकि उनी यसमा बानी परेका थिएनन्। र दाउदले ती सबै पोषकलाई खोले र 29 पदले भनेअनुसार उसले ती पोषकहरूलाई उतारे र फरक प्रस्तुतिमा उनी अघि बढे। यहाँ साउलले दिएको सल्लाह र मार्गनिर्देशन एक पिताले दिएको जस्तो थियो, किनकि उसले दाउदलाई एक ठिटोको रूपमा देखे र सुरक्षाको निम्ति आफ्नो सबै हतियारहरू उसलाई सुम्पे। चौथो दृश्य, आधारभूत निश्चयता। दाउदले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने। आफ्नो गोठालाको झोला थैलीमा तिनले हाले। तब तिनी आफ्नो घुइँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। जब दाउद लड्नको निम्ति अघि बढे, राक्षस गोल्यातले त्यो ठिटो, सुन्दर ठिटोलाई देखेर घृणा गर्न लागे र भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देउताको नाममा दाउदलाई सराप्न लाग्यो। अन्त्यमा दाउदले परमप्रभुको नाममा एउटा ढुङ्गाले प्रहार गर्दा गोल्यात जमिनमा ढल्यो र इसरायलीहरूले युद्ध विजय गरे। यहाँ दाउदको जीवनको यो घटनाको दृश्यद्वारा हामीले धेरै व्यावहारिक शिक्षाहरू सिक्न सक्छौँ। दाउदको विश्वास भरपर्दो विश्वास थियो र हामी पनि यो विश्वासको हृदयमा यस्तो परिस्थितिको सामना गरिरहेका हुन्छौँ। तर दाउदले जस्तै हाम्रो जीवनको डरलाग्दो भयानक दृश्यको सामना गर्दा पनि दाउद जस्तो निडर भएर खडा हुन आवश्यक छ। हामी पनि दाउदले जस्तै परमेश्वरको नाममा गोल्यात जस्तो राक्षससँग युद्ध गर्नुपर्छ। जब परमप्रभुको नाममा हामी अगाडि बढ्छौँ, विजय निश्चित छ। यो नै भरपर्दो विश्वास हो। जब हामी दाउदको जस्तो भरपर्दो विश्वासिलो हामीसँग विश्वास हुन्छ भने जीवनले धेरै किसिमका अवसरहरूलाई प्राप्ति गर्नेछ।
जीवनको रोटी, जीवनको रोटी।